रिजरेक्सन डेको यहाँहरूलाई शुभकामना पोख्दै फेरि एकपल्ट ताजा जय मसीह, अलिक चर्को जय मसीह, हात हल्लाउँदै हल्लापूर्ण जय मसीह। तपाईँहरूलाई पनि सायद विस आयो होला, मलाई पनि आएको छ। अनि मलाई विस दुई किसिमले आएको छ। ह्याप्पी इस्टर डे भनेर पनि आएको छ, अनि अर्को ग्रुप चाहिँ झन्डा बोकेर ह्याप्पी रिजरेक्सन डे भनेर पनि आएको छ। अनि मैले रिप्लाई दिन भ्याएको छैन उनीहरूलाई, भरे सायद साँझमा उहाँहरूको विसलाई स्वीकार गर्छु म। अनि एकजनालाई सपार्छु अनि अर्कोलाई बधाई दिन्छु। हाम्रो कामै त्यस्तो छ, किन हामी मुभमेन्टमा छौँ अनि नसपारिकन नमिल्ने भइराखेको छ। किनभने परमेश्वरको योजना नै त्यही नै हो। हामीलाई परमेश्वरले झाडु दिएर पठाउनु भएको हो, अनि झाडुको बेहोरै छैन, कसिङ्गर देख्नु हुँदैन, उठिहाल्छ। र उसको कामै त्यही हो, झाडुको कामै त्यही हो, कुच्चोको कामै त्यही हो। अनि पलङ मुनि कोही कोही बेला माकुराले जाल लगाएर लुकेर बसेको स्थिति हुन्छ, तर पनि कुच्चोले मान्दैन, तिमी जतिसुकै लुक म तेर्सो परेर पनि बढालिदिन्छु भन्छ। परमेश्वर बढाल्ने परमेश्वर हुनुहुन्छ, सफा गर्ने परमेश्वर हुनुहुन्छ। किनभने पवित्रता बेगर परमेश्वरलाई देख्ने त कुरै आएन। अनि पवित्रता शरीरमा शारीरिक पवित्रताको मात्रै कुरा गर्नुहुन्न रहेछ उहाँले, मानसिक पवित्रताको पनि कुरा गर्नुहुँदो रहेछ, आत्मिकताको त त्यसै पनि गर्नुहुन्छै हुन्छ। किनभने उहाँको चासो भनेको हाम्रो आत्मासित हो। पृथ्वीमा त केही समय यसो त्यसले गुन्द्रुकको झोल पनि खाओस् अनि हङकङ गएर म्याकडोनल्ड पनि खाओस् भनेर पृथ्वीमा यसो 70 वर्षको आयु दिनुभएको, अनि पौरखले गर्दा 80 भएको, बोनस पायो भने 90। त्यति ठुलो कुरो होइन रहेछ। 70 वर्ष बाँच्नु, 80 वर्ष बाँच्नु, 90 वर्ष बाँचेर पृथ्वीमा भएको कुराहरू खानु, अनि लेटेस्ट ब्रान्डेड लुगा लगाउनु र राम्रो जमिन किन्नु, अनि कसै कसैले फ्ल्याट बिल्डिङ बनाउनु, कसैको पानी जहाज जस्तो बनाउनु, त्यो साह्रै ठुलो कुरो त होइन रहेछ। अनि ठुलो कुरा चाहिँ परमेश्वरको सपना, अघि गीत पनि आउँदै थियो है, परमेश्वरको अद्भुत सपना छ। अनि त्यो सपना अब हाम्रो भइसक्यो, फेरि हाम्रो भइसक्यो। अब त्यो भइसकेपछि हामी पुरा गर्छौँ भन्ने आज मात्रै सुनेको यो गीत फेरि मैले हङकङमै बनिएको होला सायद यो, उता बनिएको भए मैले उतै सुन्थेँ, उतै हो भनेपछि त्यो पनि फ्लाइटमै आएछ। रिक्सामा चढेको भए चाहिँ हाम्रो घरको छेउमा चढ्छ नि त, त्यहाँ आउँथ्यो। त अहिलेलाई हाम्रो टपिक त्यही नै भए तापनि अलिकति चेन्ज हुँदैछ। आजको दिनको टपिक चाहिँ परमेश्वरले मलाई दिनुभएको छ, पाँचैपल्ट भन्ने छौँ ल सबले। जुत्ता कसले बजार्छ? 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 यो बजार छ भनेको चाहिँ मार्केट छ भनेको होइन, यो चाहिँ थर्काउने गरी कसले बजार्छ भन्ने हो नि त। अघि उहाँले, मैले त यादै गरेको थिइनँ, दुई किसिमको एक्सन गरेछु मैले हिँड्दाखेरिको एक्सन, एउटा चाहिँ लुते एक्सन थिएछ अनि एउटा चाहिँ अलिक स्ट्रङ एक्सन थिएछ, र उहाँलाई मन परे चाहिँ पछिल्लो एक्सन हो। ओके हजुर, आर्मी जेनरलले जुन एक्सन गर्छ, मैले पनि एक्सन चाहिँ आर्मी जेनरल नभए पनि त्यस्तै गरेछु। मेरो सुब्बा नाक अलिकति ठाडो भयो।
त जेनरलहरूलाई यसरी गभर्मेन्टले जुन प्रकारले अथोरिटी दिएको हुन्छ त्यो अनुसार हिँड्दो रहेछ उनीहरू, त्यो अनुसार हिँडाउँदो रहेछ। र त्यसो हुँदाखेरि हाम्रो परमेश्वर पिता परमेश्वर एलोहिम परमेश्वर चाहिँ ठुलो अथोरिटी हुनुहुन्छ। हालेलुया। अनि मैले त्रिएक भन्ने शब्दलाई हटाउन त चाहेको होइन, हिब्रू भाषा चाहिँ शक्तिशाली भएको कारणले एलोहिम भन्नु बित्तिकै त्रिएक परमेश्वर त्यहीँभित्रै हुनुहुन्छ, किनभने त्यो प्लुरल शब्द हो एलोहिम। अनि मैले आराधना गर्दा चाहिँ एलोहिम परमेश्वर म तपाईँको आराधना गर्छु भन्दा भन्दै मलाई सन्तोक लाग्छ। मैले पिता पुत्र पवित्र आत्मा भनिरहनु परेन एलोहिम भन्नु बित्तिकै। र उहाँलाई म उच्च स्थानमा राख्न चाहन्छु, हामी सबै राख्न चाहन्छौँ। अनि अहिलेलाई मैले यो टपिक त्यहाँ राखिकन मैले सपनाकै अलिकति कुराहरू फेरि पनि गर्नुपर्छ। अनि प्रभुको दासले अघिको सेसनमा छेलो हानेको कुराहरू गर्नुभयो नि, तपाईँले छेलो हानेको कुरा गर्नुभयो। जब जब स्वर्गबाट कुनै सपनाहरू आउँछ नि, र त्यो सपना सपना मात्रै हुँदैन, परमेश्वरको योजना हुन्छ। परमेश्वरको योजना हुन्छ। अनि परमेश्वरको योजनामा परमेश्वरले चाहिँ झट्टारो हिर्काउनु हुन्न रहेछ, ताकेरै हिर्काउनु रहेछ। किनभने कि झट्टारो त कसलाई लाग्छ कसलाई लाग्दैन, लागेको लागेको जस्तो हुन्छ। अनि तर ताक्दाखेरि चाहिँ एकै व्यक्तिलाई मात्रै परमेश्वरले ताकेरै हिर्काउनु हुँदो रहेछ। अनि प्रभुलाई धन्यवाद होस्, परमेश्वरको योजना त्यस्तो हुँदो रहेछ। यसै कारणले यर्मिया 29:11 पदमा जब परमेश्वरले योजना बनाउनु भयो हाम्रो लागि, हामी एक एक इन्डिभिजुअलको निम्ति नै परमेश्वरको योजना चाहिँ छ। मिल्नु त मिल्दैन, परमेश्वरको योजना मेरो जीवनमा एकातिर छ, अनि हाम्रो आदरणीय जोएल लाउतीजीको जीवनमा परमेश्वरको योजना अर्कोतिर छ, अनि हाम्रो जो भाइको जीवनमा परमेश्वरको योजना एकातिर छ। तर हामी सबैले आफ्नो परमेश्वरको योजना चाहिँ पुरा गर्दैछौँ। परमेश्वरले हाम्रो जीवनमा बनाउनु भएको योजना के हो भनेर बुझ्नु पनि जरुरी छ। जसले गर्दा कोही कोही बेला त्यो बुझाउनको लागि परमेश्वरले कुनै कुनै व्यक्तिलाई मिठो निन्द्रामा पार्नु हुँदो रहेछ। अनि मिठो निन्द्रामा, तन्द्रामा होइन, मिठो निन्द्रामा पार्नु हुँदाखेरि परमेश्वरले जुन कुरो दिनुहुन्छ त्यसको कन्फर्मेसनको लागि पनि सपनाहरू दिनुहुँदो रहेछ। अनि प्रभुको दास आदरणीय पास्टर बाबु, जसलाई परमेश्वरले डाइरेक्टली जुन सपना दिनुभयो, उहाँको लागि हामी एकदमै ताली बजाएर हामी बधाई पनि टक्राउनेछौँ। अनि अझै सपना देख्नु होला भनेर। हालेलुया। अनि म आशा गर्छु उहाँले भनेको कुरा अस्ति आउँदा आउँदा पनि भन्नुभयो, अनि यहाँ अब उभिएर पनि भन्नुभयो, परमेश्वरले भन्न लाउनु भयो उहाँलाई। अनि यो भन्नै पर्ने पनि हो। अनि हामी सबैले झुल्नेहरूले पनि सुन्नै पर्ने हो, सतर्कहरूले मात्र होइन, झुल्नेहरूले पनि सुन्नै पर्ने हो। किनभने एक न एक दिन झुल्ने व्यक्ति पनि सतर्क हुन्छै हुन्छ। हामी कन्फर्म छौँ, अरूको त के, म आफै झुल्थेँ, अनि अहिले म सतर्क छु, आत्मामा, प्राणमा, इभन शरीरमा पनि म कोसिस चाहिँ गर्छु, र पनि कोही कोही बेला शरीरमा झुल्छ, र पनि परमेश्वरले हामीलाई तयार पार्नुहुन्छ। अनि उहाँले छेलोको कुरा गर्दै हुनुहुन्थ्यो, ट्राई त उहाँले पनि दिएकै अरे। अब शारीरिक रूपमा दिउँसो भएको भए उहाँले जित्ने थियो, तर अब सपनाको कुरा सपनामा सपना त परमेश्वरबाट आएको हुन्छ, अनि हाम्रो इच्छा केही लाग्दैन, परमेश्वरको इच्छा मात्रै लाग्छ। सपना त कोही बेला म त मिठो न मिठो त्यो खानेकुरा खानु आँटेको हुन्छु। अनि हाम्रो घरको आमाले के चिमोट छ मलाई, अनि के भयो, अघिको देख्नु खोज्छु म, यसो यसो गर्ने बेलामा त्यहाँ चिमोट्दा त यहाँ गएन नि त। अनि म भन्छु कमसेकम खानु त दिनु, तर होइन, परमेश्वरको योजना अनुसार त्यो खानु नदिनु नै हो र चिमोटेको। त त्यसो हुँदाखेरि सपनाको त्यस्तो अर्थ हुँदो रहेछ। अनि उहाँले जुन सपना देख्नुभयो त्यो परमेश्वरबाट डाइरेक्ट आएको हुनाले हाम्रो परमेश्वर महान हुनुहुन्छ।
किन त्यसरी सपना दिनुहुन्छ भन्दाखेरि परमेश्वरले आफ्नो योजना त पुरा गरेरै छाड्नुहुने रहेछ, ताकि एकजनाको व्यक्तिको जीवनमा त्यो काम कुरो म गर्छु, तर अरूलाई पनि जनाउनको लागि परमेश्वरले सपना दिनुहुँदो रहेछ। किनभने धेरैजनाले यसलाई समर्थन जनाउनु पर्ने हुन्छ, यस भन्नुपर्ने हुन्छ, किनभने हामीलाई व्यक्ति व्यक्तिलाई मात्रै परमेश्वरले चलाउनुहुन्न, व्यक्तिलाई टिम चाहिन्छ। यो सपना दिनुको अर्थ चाहिँ टिमले पनि समर्थन गरोस् भनेर परमेश्वरले दिनुभएको कुरालाई मैले यति बेला अलिकति जानकारी गराउँदैछु। छेलो हान्दाखेरि तपाईँ मात्र त थिएन, अरू पनि थियो, टिम थियो र कसैले पनि त्यो ठाउँमा चाहिँ पुर्याउन सकेन। अनि अब सपनाको कुरा उहाँले भन्दै गर्नुहुँदाखेरि हाम्रो आदरणीय प्रेरित जोएल लाउतेजीले पनि छेलो, अब बिचरालाई थाहै छैन कहाँ सुतिरहेको थियो होला, उता छेलो, अब यस्तै पर्वत थियो, यही त होइन है तर। अनि त्यहाँ चाहिँ आगो पनि बलेको थियो, आगो थियो झम्म भनेपछि परमेश्वरको योजना अनुसार चाहिँ त्यो नक्सा उहाँ परमेश्वरको आत्माले देखाइसक्नु भएको छ। भनेपछि मैले परमेश्वरलाई क्वेसन गर्नु हुँदैन, मलाई चाहिँ किन छेलो हान्न दिनु भएन भनेर न्यु खोज्नु हुँदैन मैले मेरो परमेश्वरलाई, किनभने परमेश्वरले हामीलाई कन्फर्मेसनको लागि व्यक्ति कुन व्यक्तिलाई चाहिँ परमेश्वरले कुन कामको जिम्मेवारी परमेश्वरले दिँदै हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले मानिलिनुपर्ने अवस्थामा चाहिँ यो पृथ्वीमा। प्रभुलाई धन्यवाद होस्, हालेलुया। अनि त्यसबाट कन्फर्म भयो, कमसे कम उहाँ हेब्रोन कम्युनिटी को वान अफ the member उहाँ हुनुभएको कारणले अब हेब्रोन कम्युनिटीले नै पहिला कुरो त बुझ्ने दिन आयो। अनि तपाईँले बुझ्दै पनि हुनुहुन्छ र अझ कन्फर्म पनि हुनुभयो र यहाँहरूले परमेश्वरलाई ताली बजाएर धन्यवाद भन्नुहुनेछ। सबले भन्नुहोस् त, हामीले बुझ्यौँ। ताली बजाएर मात्रै हुँदैन, आउँदो दिनमा के के बजाउनु पर्छ अब। यहाँ आज चाहिँ ताली बजायो, तर भोलिको दिनमा जब एक्सपेक्टेसन हुन्छ त्यति बेला थाली पनि बजाउनु पर्ने हुन्छ। हालेलुया। त यो परमेश्वरको डिजाइन रहेछ। अनि त्यसको कन्फर्मेसनको लागि प्रार्थनाका योद्धा प्रभुको दास जो प्रभुको छोरोलाई तब पनि उहाँले परमेश्वरले यो सपना, उहाँ त अब युएसएबाट हुनुहुन्छ, तर यहाँकै मान्छेलाई पनि परमेश्वरले कन्फर्मेसनको लागि, उहाँ चाहिँ नेपालबाट भएको भए अर्कै कुरा हुन्थ्यो, तर हङकङबाटै भएको कारणले पनि परमेश्वरलाई हामीले फेरि एकपल्ट ताली बजाउनै पर्छ। हालेलुया। त हामी दुईजनाकै सपनालाई जोड्दाखेरि परमेश्वरले नै जोड्न लाग्नु भएको रहेछ। अब हामी कन्फर्म भयो, म चाहिँ कन्फर्म भएँ, हामी कन्फर्म भयौँ, परमेश्वरलाई साँच्चै हामी धन्यवाद भन्छौँ। अनि अर्को कुरा चाहिँ नम्बरको कुरा आउँदाखेरि यहाँ आउनु बित्तिकै आदरणीय जोएल लाउतीजीले मलाई भन्नुभयो, तपाईँ छपल्ट होइन रहेछ, यसपालि सातपल्ट भइसकेछ भनेर जब उहाँले बताउनु भयो, अनि सातको अर्थ पर्फेक्ट हो भने मैले पर्फेक्ट हो भने, तर जब हाम्रो दिल्ली लम्जेलज्यू तिनपल्ट भइसकेको रहेछ, अनि म सातपल्ट वा तिनपल्ट गर्दा 7 र 3 10 हो। अब 25मा म आएको 2015 हो, घटाउनुहोस् 10 नै हुन्छ। त यो जम्मै किन नम्बरिङहरू मिल्दैछ? यो सङ्ख्यामा के छ भन्ने प्रश्न पनि छ, तर सङ्ख्या चाहिँ परमेश्वरले नै दिनुभएको नम्बर भएको कारणले पनि 667को पनि आफ्नै सङ्ख्या छ, लेमेकको पनि 777 भनेर लेमेकको बारेमा यो नम्बरिङमा धेरै अर्थहरू छ। अनि प्रभुलाई धन्यवाद होस्, यो राइट टाइम रहेछ। उहाँ 3पल्ट आउनु अनि म 7पल्ट आउनु, 10 मिल्नु, 15मा आएर 2025मा टक्रकै हामी दुईजना मिलेर 10 हुनु, 10 एक प्रकारले एउटा नम्बर अफ गभर्मेन्टको पनि हो। अनि सरकार भन्ने एउटा जुन शब्द छ त्यसमा अथोरिटी हुन्छ र मान्छे होइन, उसको पछाडिपट्टिको अथोरिटी परमेश्वर हुनुहुन्छ। हालेलुया। हामी एक मिनट प्रार्थना गरौँ न। जिउँदो अनि रापिलो परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ र यसरी धन्यवाद यस कारणले पनि भन्छौँ, प्रभुको छोरो आदरणीय दिल्ली लमजुलज्यूलाई जुन सपना दिनुभयो अनि आदरणीय हाम्रो भाइ जोलाई पनि जुन सपनाहरू दिनुभयो र दुइटै मिल्दाखेरि यो आजको यो समय अनि यो वर्ष यसरी प्रभु सङ्ख्यामा पनि मिलेर आउँदै गरेको कुरामा हामी ढुक्क भएका छौँ। अनि तपाईँ परमेश्वरको उपस्थिति, तपाईँले दिनुभएको सपना, तपाईँको हिसाब किताब टक्रकै मिलेको छ र महिमा तपाईँलाई नै पुगोस् भनेर म प्रार्थना गर्छु। अनि हामी सबैलाई एउटै चित्तको एउटै मनको हुन भनेर तपाईँले बताउनु भएको कुरा हुँदाखेरि हामी साँच्चै नै एउटै मनको भएका छौँ, एउटै चित्तको भएका छौँ, किनभने तपाईँको योजना नै त्यही नै हो। जहाँ एकता आउँछ, जहाँ मेलमिलाप आउँछ, जहाँ एउटा चित्त आउँछ, एउटा अद्भुत काम हुन्छ। जसरी फुटबल टिमलाई एउटै मनको हुँदाखेरि स्कोर गर्न सजिलो पर्छ, त्यसै गरिकन यसरी यो ठाउँमा हाम्रा मानिसहरूलाई तपाईँले एक बनाउँदै हुनुहुन्छ। एउटा सुन्दर फुटबल टिम जस्तै, क्रिकेट टिम जस्तै बनाउनु भएको कारणले प्रभु अब हामीलाई कार्यरूपमा अगाडि बढ्न सजिलो भएको छ तपाईँको उपस्थितिमा, येशू नाउँको बाटोले, आमेन। त हाम्रो टपिक पनि त्यही नै छ। के पो रहेछ हाम्रो टपिकको नाम? जुत्ता कसले बजार्छ। प्रेरितको किताब 26 अध्यायको 18 र 19 म पढ्नु मन पर्यो, सरी 19 पद रहेछ। यसकारण हे राजा अग्रिप्पा, स्वर्गीय दर्शन देखेर म अटेरी भइन। प्रभुको दास पावलको मुखबाट निस्केको यो वाक्य हो। उनले दर्शन देखे अनि त्यो तेस्रो स्वर्गमा रहनुहुने इलोहिम परमेश्वरले उनलाई जो दर्शन दिनुभएको थियो, अनि त्यो दर्शन चाहिँ पुरा गर्न र गराउनको लागि नै परमेश्वरले पावललाई पनि दर्शन दिनुभयो। दर्शन देख्नु एउटा कुरा, दर्शन पुरा गर्नु अर्को कुरा। धेरैजनाले दर्शन देख्छन् अनि गवाई भन्छन् अनि केही पनि गर्दैनन्। तर परमेश्वरले चाहिँ हामीलाई दर्शन देख्नुको अर्थ उहाँको योजना पुरा गराउनलाई परमेश्वरले दर्शन हामीलाई दिनुहुन्छ। अनि पावल चाहिँ कार्यकारी भएको कारणले, दर्शनकारी मात्रै नभएर ऊ चाहिँ कार्यकारी भएको कारणले परमेश्वरले पावललाई धाप मार्नु भएको छ। र वास्तवमा त्यो व्यक्तिलाई नै परमेश्वरले प्रयोग गर्नुहुने रहेछ। अनि जुन व्यक्तिको आँखा परमेश्वरले पहिले छुनुहुन्छ। लिडरसिपकै कुरा गर्नु पर्दाखेरि कसैले मलाई रातको 12 बजी चाहिँ, रातको म सुतिराखेको बेलामा रातको 12 बजी मेरो पासुलाको भागमा बेसी मासु छ, मेरो मात्रै होइन तपाईँको पनि। अनि त्यो पासुलाको भागमा चरक्क चिमोटेर इङ्ग्लिसमा सोध्यो भने म नेपालीमा जवाब दिन्छु, what is leadership भनेर दुखाइराखेको बेलामा लामो व्याख्या गर्दा दुखेको दुखेकै हुन्छ। छुटकारा पाउनुको लागि भन्छु आँखा छोड हुन्छ। परमेश्वरले जब हामीलाई लिडरसिपमा ल्याउनुहुन्छ, नेतृत्वको भार दिनुहुन्छ, जिम्मेवारी दिनुहुन्छ, अनि जिम्मेवारी दिनुहुँदाखेरि सबभन्दा पहिले चाहिँ उहाँले आँखासित सम्बन्ध जोड्नु हुँदो रहेछ परमेश्वरले। अनि यसै कारणले हितोपदेश 29:18 पदमा पनि अङ्ग्रेजी बाइबलमा where there is no vision people perish लेखेको छ। हिन्दी बाइबलमा जहाँ दर्शन की बात नहीं होती वहाँ लोग निरंकुश हो जाते हैं लेखेको छ। तर नेपाली बाइबलमा चाहिँ के भएर हो को नि, जहाँ अधिकारी छैन भन्ने शब्द हालेको रहेछ। दर्शनको कुरा हो त्यो।
जहाँ दर्शन की बात नहीं होती वह लोग निरंकुश हो जाते हैं। दर्शनको कुरा गरेको छ। यस कारणले त्यो परमेश्वरले चाहिँ जब दर्शन दिनुहुन्छ, त्यो दर्शनलाई भित्र आत्मामा स्वीकार गरेपछि परमेश्वरको योजना बुझ्न थाल्छ। तर परमेश्वरको योजना एकैचोटि 70 वर्षको बुझिहाल्दैन रहेछ मान्छेले। अनि त्यो कुरा चाहिँ उपदेशकको किताब 3 अध्यायको 11 पदमा लेखेको छ। आज पढ्नु हुँदैन, त्यो होमवर्क मात्रै हो। परमेश्वरले जम्मै कुरो राखिदिनु भएको छ। अनि भोलिको दिनको कुरा हामीलाई बुझ्ने अनुग्रह छैन, हामीले पर्खिनु पर्ने हुन्छ। भोलिको जम्मै बुझ्यो भनेदेखि त मान्छेले धीरजै हराउँछ फेरि। अनि परमेश्वरको वचनमा चाहिँ धीरजलाई पुरा काम गर्न देऊ भन्ने कुरा याकुब 1 अध्यायको 2 होइन 3 पदमा छ। 2मा चाहिँ राम्रो कुरा चाहिँ के लेखेको छ भने आपत र विपद आउँदा धुरु धुरु रुवा भनेको भए सजिलो हुन्थ्यो। तर आपत र विपद आउँदाखेरि, आपत र विपद आउँदा रमाऊ, ठिक विपरीत हो। आपत र विपद आउँदा रमाउनु त्यति सजिलो कुरा चाहिँ होइन। अनि त्यसले गर्दा पनि होला चर्च भन्नु बित्तिकै चर्च 3 भागमा विभाजन भएको कारण चाहिँ साधारण भाइ बहिनी जो भर्खर भर्खर आएर प्रार्थना मात्रै सिकिरहेका छन्, अनि तिनीहरूलाई हामीले एक्सपेक्टेसन के गर्नुभएको छ, यिनीहरू चाहिँ रुनकै लागि जन्मेको, रुँदै गरोस्। अनि त्यसपछि बिस्तारो परिपक्व हुँदै जाँदाखेरि दुई किसिमले, अलिकति रुन्छ अलिकति हाँस्छ। त्यसपछि परिपक्व मान्छे चाहिँ रुनै छोडेको हुन्छ, रुनै छोडेको हुन्छ, आनन्द मनाउँछ। अनि साधारण भाइ बहिनीले बुझ्दैन, होइन यो बुढोलाई बिजोग छ र पनि हाँस्छ, किनभने उसलाई परमेश्वरले परिपक्व बनाइसकेको छ। अनि परिपक्व व्यक्तिलाई नै परमेश्वरले जिम्मेवारी दिनुहुन्छ। सबले बुढ्याउलाई देखाउनुहोस् न, हो रहेछ भन्नुहोस् न। हालेलुया। त अहिले आएर परमेश्वरको योजना अनुसार चाहिँ जुत्ता कसले बजार्छ भन्ने कुरा आउँदैछ। र यसले गर्दाखेरि हामी एक एकलाई परमेश्वरले चुन्नु चाहिँ भएको छ आफ्नो समयमा। सबले यसो गर्नुहोस् न, हामी सबैलाई परमेश्वरले परिपक्वतामा लानु नै हुन्छ। अहिले त्यति हतार छैन, तर साह्रै सुत्नु पनि हुँदैन। हालेलुया। परमेश्वरले आफ्नो समयमा सबै कुरो काम कुरो गर्नुहुँदो रहेछ अनि पालो आउने रहेछ। सबले भन्नुहोस् न, पालो आउने रहेछ। यो सबभन्दा मिठो कुरो चाहिँ के हो भने पालो आउँछ, हामी सबैको पालो आउँछ। अनि हताश भएर फर्किजानु छैन। अनि पालो पर्खिनेले धीरज पनि धर्नुपर्छ। सबभन्दा गाह्रो त गाह्रो छ है पालो पर्खिनु, चिमोटेर अगाडि जाउँ कि जस्तो पनि लाग्छ। तर राम्रो शब्द छ पालो भन्ने कुराहरू, किन भाग त त्यही नै हो, त्यति नै हो, तर अलिकति समयको अवधि मात्रै हो। अनि अहिले आएर सपनाकै कुरा गर्ने हो भने आदरणीय जोएल लौतीजीको मात्रै कुरा किन आइराखेको छ भने उहाँको चाहिँ पालो आइसकेको छ। किन त्यसो भयो त भन्दाखेरि परमेश्वरले आजभन्दा लगभग 25 वर्ष अगाडिको कुरा म अलिकति गर्दैछु। अब 25 वर्ष अगाडि मलाई दार्जिलिङको काठको घर छ मेरो, अहिले पनि छ। अनि धुवा नपरेको कारणले पानी चुन्दैछ अरे। अस्ति कसो भएर म घरमा गएँ, दार्जिलिङको सिमुङडेरा भन्ने ठाउँमा चाहिँ मेरो काठको घर छ। अनि आरुबट्टे भन्ने ठाउँबाट चाहिँ एउटा टोली, मेरो जेठी सासू, मेरो घरको आमाको ठुलो जेठी दिदी, अब यहाँ लामेतात भनिनँ भनेको तपाईँले कुरा बुझ्दैन फेरि। मैले दिदी भन्छु तर मेरो जेठी सासू हो उहाँ नि। अनि अनम्यारिड हो, सिलगढी झरेको छैन, किन दार्जिलिङ बजार गएको छैन। दार्जिलिङ बजार नगएपछि म सिलगढीमा झर्ने त कुरै आएन।
जोरबङ्गला भन्ने पनि एउटा बजार छ त्यहाँ। धेरै वर्ष अगाडि एउटा कन्भेन्सन यस्तै सेमिनार भएको थिएछ। 3जना बोजूहरू चाहिँ त्यो ठाउँबाट तल खोला, खोलाबाट मेमकमान उकालो, मेमकमान उकालोबाट सुकिया पोखरीको सडक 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 सडक। म एकपल्ट हिँडेको छु त्यो सडकमा। म अलिकति ठमठम हिँड्ने मान्छेलाई नै 3 घन्टा लागेको थियो जोरबङ्गला। सडकै सडक गएको नि त फेरि म पनि, मलाई अनुभव छ, 3 घन्टामा पुगेको थिएँ। अनि झन् बोजूहरूलाई कति घन्टा लाग्यो होला मैले सोध्नु भ्याएको छैन। म मजाले हिँड्ने मान्छेलाई सडकमा 3 घन्टा लाग्यो, बोजूहरूले कति मैले त सोध्नु भ्याएको छैन, तर हिँडेको कुरा चाहिँ सुने मैले। किन भन्दाखेरि त्यो कन्भेन्सन धाउनुको लागि गएको रहेछ। अब किन हिँडेर गयो भन्दाखेरि चाहिँ गाडी देख्नु बित्तिकै कवाली गीत गाउने रहेछ। 3जना बोजू जिन्दगीमा गाडी नै चढेन, 2जना त प्रभुको घरमा गाडी नचढी गइ पनि सक्यो। अब एउटा बोजू रह्यो, मेरो जेठी सासू, अनि उहाँ चाहिँ अनम्यारिड भएको कारणले हामीसितै हुनुहुन्थ्यो, तर सिलगढी झर्नु सक्दैन किनभने ऊ गाडी चढ्नु सक्दैन। त्यो ठाउँमा अहिले सडक आएको छ, त्यो ठाउँमा अहिले सडक आएको छ। अनि मेरो साडभाइ जसलाई मैले मण्डलीको जिम्मेवारी पास्टर भनेर अभिषेक गरेर आएँ, अनि उनको गाडी छ। अनि उनले पनि एउटा एज अ कोटेजी, दिदी गाडी चढ्नुहोस् न भन्दो रहेछ। गाडी चढ्नुभन्दा अगाडि नै 15 मिनट अगाडि नै हिँडेर चर्च पुग्दो रहेछ, गाडी चढ्नुको डरले गर्दा। म दिदीको कुरा किन गर्दैछु भन्दा त्यो दिदीलाई पनि भिजिट त चाहिन्छ, मण्डलीको भिजिट चाहिन्छ। अनि भिजिटमा एक ग्रुप आएछ, त्यो ग्रुपमा चाहिँ एउटा प्रेरणा भन्ने बहिनी चाहिँ लगभग लगभग म जस्तै स्लिम फिगरको छ, अनि म जत्रै पनि छ ऊ। अनि आएछ भिजिटमा, अनि त्यो काठको घर 2 तला हो र कुनै कसो भएर छिटो छाटो मान्छे त्यो डाइनिङ हलमा पसेछ। डाइनिङ हलमा त्यो बहिनी प्रेरणा भिजिटमा आएको डाइनिङ हलमा पसेछ। पस्दाखेरि चाहिँ अचम्म चाहिँ के भएछ भने अरूले खोज्यो डाइनिङ हलमा पसेको, डाइनिङ हलमा छैन। डाइनिङ हलमा पसेको प्रेरणा डाइनिङ हलमा छैन। ऊ पनि छक्कै परेछ, म डाइनिङ हलमा छुइनँ, किनभने त्यो काठको घर मक्केर स्वात्तै झरेर धन्न स्लिम फिगर टक्रक्कै उभिएछ, तल्लो तला नि। अनि त्यसपछि भरे होस आएछ, म माथिल्लो तला थिएँ, अहिले तल्लो तला छु भनेर पछिबाट हामीलाई खबर गर्यो। अनि हिजो अस्ति चाहिँ मेरो घरको आमा, मेरो मिसेस अलिक छिटो छाटो छ, 20 दिनभित्रमा नै त्यो घर चाहिँ कम्प्लिट बनाएर ऊ सिलगढी फर्केछ। अहिले चाहिँ झर्दैन कोही पनि त्यहाँभित्र पसेको। त मैले यो तपाईँलाई किन कुरा गर्दैछु भन्दाखेरि त्यो ठाउँमा म थिएँ अनि अहिले म सिलगढी छु, तर त्यो दिदी चाहिँ दार्जिलिङ बजार अहिलेसम्म गएको छैन। र गर्दाखेरि कोही कोही बेला त्यो पुरानो घरहरू आफैले भत्काएन भने त्यसले मान्छेलाई भत्काउने पनि रहेछ। आफैले भत्काएन भने त्यसले हामीलाई नै भत्काउने रहेछ। त्यसो हुँदाखेरि परमेश्वरको योजना चाहिँ के हो भने आउँदो दिनमा हाम्रा पुराना डिजाइनहरू परमेश्वरको आत्माले हामीलाई भत्काउन लाउनुहुन्छ, नत्र भने मान्छे नै ड्यामेज हुने रहेछ। अनि म आशा गर्छु हेब्रोन कम्युनिटी मा चाहिँ परमेश्वरले पुरानो मसक अनि पुरानो घर तपाईँहरूले यो कन्सेप्टबाट भत्काइसक्नु भएको छ। अब यहाँ कोही ड्यामेज हुनेवाला छैन, कोही ड्यामेज हुनेवाला छैन, किनभने तपाईँले नयाँ न्यू टेस्टामेन्टको ढाँचामा तपाईँ जाँदै गर्नुभएको कारणले यो कङ्क्रिट भएको छ, यो हतपत्त भत्किँदैन, किनभने यो नयाँ करारको ढाँचामा तपाईँहरू अगाडि बढ्नु भएको छ। म एकपल्ट फेरि एक्लै भए पनि तपाईँलाई ताली बजाउँछु, मलाई खुसी लागेको छ। अनि मलाई ढुक्क चाहिँ के लाग्छ भने बोल्नु त म सबै चर्चेसहरूमा बोल्छु, बोलाउनु पनि फेरि दुनियाँले नै बोलाउँछ, अब गइ पनि दिन्छु, फेरि कुनै पनि खानापिना नाइ भनेको अहिलेसम्म छुइनँ। कोदोको कालो ढेँडोदेखि लिएर त्यो परिसको सेतो भागहरू पनि सबै खाइदिन्छु म।
अनि अहिलेसम्म मैले नयाँ नास्ति केही गरेको छैन र विभिन्न प्रकारको मानिसहरूसँग हात मिलाएको छु, विभिन्न प्रकारको मानिसहरूसँग उनीहरूसँग बसोबासो गरेको छु, खानाहरू खाएको छु। अनि तर जे होस्, मलाई मूल कुरो चाहिँ के भने खानु र लाउनुसँग होइन, यो चाहिँ न्यू टेस्टामेन्टको डिजाइनमा जाने चर्च हो कि होइन भन्ने चाहिँ मलाई पिरोलो परि नै बस्छ। अनि म अलिअलि न्यु खोज्छु, म बिस्तारो सिटिङ रुममा डाइनिङ हलमा खाना खाएको बेलामा त मैले न्यु खोज्नु भ्याउँछु नि म। अनि एकैचोटि भन्दिनँ, म एकैचोटि भन्दिनँ चर्चेसहरूलाई, बिस्तारो बताउँदै जान्छु। कोही कोही बेला झसङ्ग हुँदाखेरि उनीहरू जब झसङ्ग अनुहार हेर्छु, झसङ्ग भएको देख्छु, यसलाई बेसी भन्नु हुँदैन, अब ठहरै हुन्छ। त्यसपछि म होसियारको साथ पहिले यो चाहिँ खाइहाल्नु पर्यो, बरे खेद्ने डर छ फेरि। अनि कतिवटा चर्चले मलाई आउनु बन्द गरेको छ, अहिले बन्द गरेको छ। यो बुढोलाई हुँदैन, यो न्यु खोज्ने बुढो हो। खासमा न्यु खोजेको होइन, पुरानो मसक फ्याँकिदेऊ न, काम लाग्दैन भन्नु खोजेको, नयाँ मसक मात्रै काम लाग्छ नि। यसले गर्दाखेरि नयाँ मसकमा नयाँ दाखमद्य हुनुपर्छ, अनि दुईटा चाहिँ फाट्दैन र बिग्रिँदैन। प्रभुलाई धन्यवाद होस्। कमसेकम हेब्रोन कम्युनिटीले चाहिँ पुरानो मसक फ्याँकिसकेको छ, तपाईँको नयाँ मसक आएको छ, अनि तेस्रो स्वर्गबाट नयाँ दाखमद्य आएको छ, टोटल्ली जोगिएको छ। परमेश्वरलाई हामी एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। अनि यो भाषा बुझ्न सक्नु भएन भने हजुरहरूले फेरि एकपल्ट मौका पारेर पास्टर बाबुहरूलाई, अगुवाजनलाई सोध्नु होला, के भनेको हो यो बुढोले नयाँ पुरानो मसक र नयाँ मसकको कुरा गरेर गइ पो गयो त हौ। यसले गर्दाखेरि हजुर लिडर्सहरूलाई हजुरहरूले सोध्नु होला। अनि यो इन्डिभिजुअली नै जान्नु जरुरत छ, अगुवाहरूले मात्रै जानेर हुँदैन, एक एक विश्वासीलाई नै यो जान्नु अत्यन्तै जरुरी छ। त्यसो हुँदा मात्रै मण्डलीमा अनेकता हट्छ, एकता आउँछ। किनभने हामी एउटै मनको, एउटै चित्तको, एउटै सिद्धान्तको, एउटै विचारको अनि एउटै मसकको मानिसहरू रहेछौँ भन्ने कुरा त्यहाँनिर विभाजनको कुरा आउँदैन। प्रभुलाई धन्यवाद होस्। अनि आउन हामी दिँदैन पनि। हालेलुया। त हामीले के हेर्न खोज्दै थियौँ भने दर्शन प्राप्त मानिसलाई नै परमेश्वरले त्यो एउटा जिम्मेवारी दिनुहुँदो रहेछ। अनि पुरानो नियममा पनि त्यही भएको थियो, अनि नयाँ करारमा पनि परमेश्वरले प्रभुको दास पावलको आँखा नै छुइदिनु भएको थियो। त हेब्रोन कम्युनिटीभित्र जति पनि अगुवाहरू हुनुहुन्छ, परमेश्वरले तपाईँको आँखा छुइदिइसक्नु भएको छ। आँखा छुनु भएको परमेश्वरले नै छुनु भएको कारणले तपाईँको आँखा चाहिँ सफा न सफा छ, सफा न सफा छ, जसले गर्दाखेरि चाहिँ हामी एउटालाई नजिकबाट चिन्न सक्छौँ, अँगालो मार्न सक्छौँ। शरीर हो तर कोही बेला तलमाथि हुनसक्छ, र पनि भित्री कुरामा हामी स्थिर भएको कारणले सानातिना कुराहरू हामी भुल्छौँ, सानातिना कुराहरू हामी भुल्छौँ। किनभने कि अगुवा भनेको अर्थ नै सानातिना कुराहरू चाहिँ केटाकेटीले पो गुडिया के के सानातिना डलहरूमा ए ए ए लग्यो अरे हो, के नै पो भयो भनेको त नाति डल पो लगिदिएछ। फेरि एकछिन बादमा उसले लु तेरो डल भनी पनि हाल्छ केटाकेटीले। तर हेब्रोन कम्युनिटी चाहिँ यो डल खेलाउने मण्डली होइन। हालेलुया। यो परिपक्व मण्डली हो। अनि त्यो सानातिना कुराहरूमा यहाँ झमेला हुनेवाला छैन। सबले यही एक्सनमा भन्नुहोस् न, सानातिना कुराहरूमा यहाँ झमेला हुनेवाला छैन। म एउटा नाम नभनिकन एउटा मण्डलीको कुरा भन्दैछु है, यो डल खेल्ने मण्डलीको कुरा भन्दैछु। पिकनिक भन्ने शब्द चलाएछ तिनीहरूले, खासमा रिट्रिट भन्ने शब्द आइसकेको छ अहिले। रिट्रिट हो, पिकनिक त पुरानो मसकको भाषा हो, रिट्रिट चाहिँ नयाँ मसकको भाषा हो। यो शब्दमा पनि फरक पर्छ शब्दमा। तर त्यति बेला चाहिँ यो रिट्रिट भन्ने शब्द आएको थिएन चर्चेसहरूमा। पिकनिक खेल्न गएछ सांसारिक मानिसहरू जस्तै। अनि अलिकति रुन्ची प्रकारको आमा पनि थिएछ त्यो, पस्किनेले पनि यसो पस्किदिनु नि गनेरै मासु, दुई चोक्टा सानसानो हालिदिएछ, यत्रो हड्डी हालिदिएछ। भरे किन ठुसुक्क पर्छ भनेको त तीन चोक्टा मासुले गर्दाखेरि नै। त्यो त खानेकुरा मात्रै हो नि। ठुलो मनले हो भने आफै गएर पस्किन, आफ्नै मण्डली त हो, हुने कुरा हो। तर ए बाबा, मण्डली यस्तो पनि मैले जन्मेको देखेको छु। मण्डली यस्तो प्रकारको पनि छ। अनि त्यो चाहिँ केटाकेटी डल खेल्ने मण्डली हो। त्यहाँबाट परमेश्वरले हामीले बिस्तारो मेच्युरिटीतिर लान्छ। हालेलुया, हालेलुया। अनि हामी एउटाकोलाई गहिरोसँग माया गर्छौँ भने बाजेर पनि हो के हो तीन चोक्टा सातवटा हाल न, आफन्त जस्तो ठान्यो भने त्यसरी हुन्छ। आउँदिनँ म यो मण्डली तीन चोक्टा मात्रै। ए बाबा, भनेपछि त्यो सम्पर्क छैन, सम्बन्ध छैन। पक्का दिदीबहिनीहरू पनि बाध्यै भए पनि अँगालो मार्छ। हालेलुया, आमेन। त त्यसो हुँदाखेरि जुत्ताको कुरा आउँदैछ। जुत्ता लगाइसकेपछि हामीलाई थाहा भइसक्यो सुत्नु हुँदैन। जुत्ता लगाइसकेपछि बजार्नु पर्छ भनेको चाहिँ कसलाई मण्डलीभित्र मन पर्दैन त्यसलाई बजार्नु त होइन रहेछ। किनभने हाम्रो परमेश्वरले हामीलाई दिनुभएको जिम्मेवारी, परिपक्व विश्वासीहरूलाई, परिपक्व अगुवाहरूलाई परमेश्वरले दिनुभएको जिम्मेवारी चाहिँ पक्कै पनि चारवटा मात्रै रहेछ। हाम्रो लडाइँ चाहिँ चारवटा कुरा रहेछ। सबले मेरो सामने छ, प्रधानता, प्रभुत्व, सांसारिक प्रणाली, दुष्टाइका आत्मिक सेनाहरू। हाम्रो लास्ट टार्गेट त यो चारवटा मात्रै हो। यो चारवटा मात्रै हाम्रो लास्ट टार्गेट हो। अनि यसले गर्दा हामी पृथ्वीमा बाँचिराखेका छौँ र हाम्रो लडाइँ चाहिँ यो चारवटा कुराहरूसँग, जो चाहिँ दियाबलस को शक्ति हो, त्यो एउटा एजेन्टहरू यिनीहरू। अनि यसलाई लड्नको लागि परमेश्वरले हामीलाई अब साधारण विश्वासी होइन, परिपक्वतातिर लाँदै हुनुहुन्छ। त परिपक्वहरू मात्रै लड्नु सक्ने रहेछ। आज ग्रहण गर्यो भोलि नै चाहिँ लड्नु सक्दैन रहेछ, किनभने ऊ अहिले पनि कोक्रोको स्थितिमै छ, अझ पनि बामे सर्ने स्थितिमै छ। बामे सर्ने स्थितिमै चाहिँ लिडरसिप आउँदैन। लिडरसिप तब आउँछ जब यी जम्मै कुराहरू पार गरिसकेको हुन्छ। हालेलुया। त त्यसो हुँदाखेरि प्रभुलाई धन्यवाद होस्। जुत्ता कसले बजार्छ? सबले भन्छ, जुत्ता कसले बजार्छ? जुत्ताको दर्शन देख्नेले, मिसनको तयारी गर्नेले, रणनीति तयार पार्नेले। हेर्नुहोस् है, यो तिनवटा एउटा लिडरसिपमा लिडर को चाहिँ लिडर भन्दाखेरि कतिजनाले चाहिँ लिडर भनेको चाहिँ नम्र, हजुर, त्यो होइन। लिडर नम्र त त्यसै हुन्छै हुन्छ, तर नम्रताको अर्थ जसले जे भने त्यही मान्ने त होइन होला नि त लिडर। त्यसो भने त यता एक ग्रुपले यता आऊ हुन्छ नि, अर्कोले त यता आऊ ए भने त चार कि आफू चार चोक्टा भएर उसलाई लिडर भन्न सकिँदैन। लिडरको आफ्नो एउटा टार्गेट छ, अगुवाको एउटा टार्गेट छ, अनि उसलाई तानतुन पार्न मिल्दैन। परमेश्वरले उनलाई त्यो लिडरसिपको गुण दिएको छ, अनि उनलाई एउटा परमेश्वरले सिद्धान्त दिएको छ, अनि त्यो सिद्धान्त मिल्दैनको अर्थ ऊ अलिकति कडा मिजाजको पनि हुनसक्छ। भाइ जाँदिन ल, किन किन सिनको कुरा होइन, मेरो टार्गेट यहाँ छ। हेर्नुहोस् है, भोलिको दिनमा तपाईँ पनि लिडर हुन्छ। तपाईँ कोही नेपालबाट होला, कोही भारतबाट होला, कोही युकेबाट होला, थुप्रै प्रकारका ठाउँहरूबाट तपाईँ आउनु भएको छ। अनि त परमेश्वरले तपाईँलाई त्यसै ल्याउनु भएको छैन यहाँ। परमेश्वरले तपाईँलाई त्यसै ल्याउनु भएको छैन। परमेश्वरलाई तपाईँको जीवन हेरेर परमेश्वरलाई लोभ लागिराखेको छ।
तपाईँको जीवन हेरेर परमेश्वरलाई लोभ लागिरहेको छ, कहिले यो कोक्रोबाट निस्किन्छ अनि बामे सर्छ, अनि कहिले घुँडा टेक्छ, थिरिरी थिरिरी उठ्छ, अनि ताते गराइसकेपछि कहिले बिस्तारै हिँड्छ, अनि त्यसपछि कहिले यो एक्सन जान्छ। रेस खेल्ने मान्छे नि त्यसै पनि चिन्छ, कुन मान्छेले रेस जित्छ भन्ने चाहिँ उसको एक्सनबाट थाहा हुन्छ। म पनि रेस खेल्छु नि, एक्सनै उसको टाउकोबाट। यो दौडिँदा दौडिँदा पछारिन्छ र अरूले कुल्चिन्छ भन्ने आइडिया हामीलाई भइहाल्छ, किन यो उसको एक्सनबाट नै देखाउँदैछ, उसको टाउको बाङ्गो छ क्या। रेस कुद्ने मान्छेले यसो गर्छ, थाहा पाइहाल्छ, उसको यता आँखा छ, कान चाहिँ रेफ्रीमा छ। हालेलुया। त्यसले गर्दाखेरि यो पृथ्वी पनि एक प्रकारले शैतानिक शक्तिसित हाम्रो रेस चल्दैछ। हामी लडाइँको मैदानमा छौँ, हामी दगुर्ने पक्षमा छौँ, हामी दगुर्ने पक्षमा छौँ, अनि परमेश्वरले हामीलाई दगुर्ने ताकत दिनुभएको छ। हालेलुया। हर्लिक्स आइराखेको छ, बनबिटा आइराखेको छ, अभागडो आइराखेको छ, खानु भएको छैन। मेरो रुममा अभागडो छ। हालेलुया। तर स्वर्गीय अभागडो अचम्मको अभागडो हो, त्यसलाई चाहिँ भुल्नु हुँदैन। यो हरियो अभागडो 3 दिनको बादमा खाँदा पनि हुन्छ, तर माथिबाट आएको चाहिँ पाउनु बित्तिकै तातो तातो खानुपर्छ। तपाईँले तातो तातो खानु हुँदैछ, सट्टै काटेर चम्चीलाई नहेर तिम्रो पनि झखाउ। हालेलुया। परमेश्वरले त पक्षपात गर्दैन नि त, सबैलाई बराबरै दिन्छ। अब तिमी नै हेर्दा हेर्दै अमन भयो भने जाऊ अब सेलेन पानी लिएर भेन्टिलेटरमा। याद गर्नुहोला, मण्डली भेन्टिलेटरमा जानु हुँदैन, मण्डली त लडाइँको मैदानमा जानुपर्छ। हालेलुया। त्यसो भए नम्बर 1, दर्शन देख्ने मान्छेलाई परमेश्वरले जिम्मेवारी दिनुहुँदो रहेछ। र हेब्रोन कम्युनिटीलाई, हङकङलाई परमेश्वरले किन यो जिम्मेवारी दिनुभएको? म छक्कै पर्दैछु। छक्क पर्नु हुँदैन। अब हेब्रोन कम्युनिटी चाहिँ रेसमा कुद्न सक्ने भइसकेको छ। आमेन, हालेलुया। त त्यसो हुँदाखेरि तपाईँ दर्शनधारी ग्रुप हुनुहुन्छ, दर्शनधारी टिम हुनुहुन्छ, तर टिमलाई चाहिँ क्याप्टेन चाहिन्छ जहिले पनि। टिमलाई यसो ठाउँ देखाउने मान्छे चाहिन्छ। अनि आउँदो दिनमा परमेश्वरले जुन जिम्मेवारी परमेश्वरले प्रभुको दास हाम्रो आदरणीय प्रेरित जोएल लाउतीजीलाई विशेष प्रकारले दिँदै हुनुहुन्छ। अनि त्यो चाहिँ मैले घरमा हुँदाखेरि नै मैले जोनी साउदेनजीलाई चाहिँ बताएँ, मैले फोन मार्फत बताएँ, वाट्सएप मार्फत बताएँ, मलाई यस्तो यस्तो हुँदैछ, हजुरलाई चाहिँ मैले भनेको कारण चाहिँ ऊ प्रोफेटिक हो नि त, प्रोफेटिक हो, मलाई यसो हुँदैछ, तर मैले जोएल लाउतीजीलाई भन्ने आँट चाहिँ गरेको छैन। मैले जोनीजीलाई भने यस्तो यस्तो भइराखेको छ, अनि प्रभुले मलाई भन्नु चाहिँ भयो, तर अब मलाई प्रभुले भन्नु त भयो, उहाँलाई त थाहा हुँदैन नि त फेरि। अनि थ्रु जोनी ज्यू कतङ्काल अलिकति हलुका पुग्छ कि भनेर नि मैले जोनीजीलाई चाहिँ मैले भने वाट्सएपमा यस्तो यस्तो मलाई भइराखेको छ, अनि परमेश्वरले मलाई दिनुभएको यो 3वटा दर्शनको बारेमा बताएँ। सबैलाई नै थाहा छ, सबैलाई नै थाहा छ। अनि एउटा चाहिँ घुँडे आन्दोलन, एउटा चाहिँ जिब्रो आन्दोलन, एउटा चाहिँ जुत्ते आन्दोलन। हालेलुया। अनि यो प्रभुमा आएको 53 इयर्स भयो, 53 साल भयो, तर सेवकाई गरेको त 48 साल भयो, तर यो दर्शन आएको त 25 साल मात्रै हुँदैछ फेरि। हेर्नुहोस् है, 48 सालभित्र परमेश्वर बोल्नु भएन, फेरि त्योभन्दा अगाडि बोल्नु भएन। 2000 लाग्नु लाग्नु आँटेको बेलामा मलाई अघि मैले घरको कुरा किन गरेँ भने त्यो बिर्सेछु। त्यही हो नि त हो, मैले त्यो भत्के, अहिले भत्केको छ नि। म घर अस्ति पसेको थिएँ, पस्दा पस्दै म यस्तो भएँ। खासमा म सिटिङ रुममा पसेर यसो किताब हेर्न खोजेको, एक दुईवटा किताब अझै पनि छ त्यहाँ, अनि बाङ्गो भएँ। तर त्यति बेला मैले नयाँ घर बनाउँदा चाहिँ चिटिक्क परेको थियो। सिटिङ रुममा घरको आमा उतापट्टि थियो, 2 बजेको, दिउँसोको 2 बजेको थियो। अनि म प्रार्थनाको लागि पसेको है, तर प्रार्थनाको लागि पसेँ, लामो प्रार्थना गरिनँ, छोटो प्रार्थना मात्रै गरेको थिएँ। परमेश्वरले मलाई चार्ट पेपर मैले घरमा ल्याएको रहेछु, चार्ट पेपर ल्याएको रहेछु, अनि चार्ट पेपरमा राखेँ। त्यसपछि मलाई 3टा धर्का कोर्नु मन पऱ्यो है, थाहै छैन किन कोरेको, किन के लेख्नुको लागि कोरेको मलाई थाहा छ भएन। चार्ट पेपरमा 1 2टा धर्का कोर्दाखेरि 3टा कोठा भयो। अनि 3टा कोठा भएपछि मैले प्रभुलाई भने, प्रभु म यहाँ 3टा कोठा छ, के लेखौँ थाहा छैन, थाहा भएको भए त यस्तो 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 लेख्नुहुन्थ्यो। मैले प्रभुलाई सोधेँ, एउटामा घुँडे आन्दोलन लेख भन्नुभयो, थाहा छैन के हो घुँडे आन्दोलन, जे भन्नु त्यही लेख्नुभयो, घुँडे आन्दोलन। अनि दोस्रोमा जिब्रो आन्दोलन, तेस्रोमा जुत्ते आन्दोलन। लेख्नु त लेखेँ, आफै बुझिनँ के लेख्न लाउनु भयो परमेश्वरले। मेरो पालो त्यति लेखेर निकै समय बिति गयो। पछिबाट यसरी मैले फल्ना फल्ना मेरो चार्ट पेपर हो त्यो लेखेको छु कि किन मैले त्यो लेखेँ। अनि पछिबाट परमेश्वरले मलाई बताउनु भयो, एकैचोटि गर्नुहुँदो रहेछ। मेरो अनुभवमा चाहिँ सरङरङ सरङरङ सबै दिएको भए त म पहिलो वर्षमै बुझिहाल्थेँ नि। पहिलो वर्षमा मैले बुझिनँ, मलाई बुझ्नुको लागि फेरि दोस्रो वर्ष नै लाग्यो। अनि दोस्रो वर्षमा घुँडे आन्दोलनको बारेमा पहिला चाहिँ मैले त्यसलाई आत्मिक आन्दोलन मात्रै भने, अनि तर आत्मिक आन्दोलन चाहिँ जेनरल भएको कारणले त्यसलाई स्पेसिफिक बनाउनुको लागि परमेश्वरले मलाई त्यो शब्द दिनुभएको रहेछ, घुँडे आन्दोलन। अनि घुँडे आन्दोलन म आफै त प्रार्थना गर्दै थिएँ, अरूलाई पनि डोर्याउँदै थिएँ, यतिसम्म मात्रै गर्नुपर्ने हो कि भनेर मैले सोचेको चाहिँ थिएँ। तर म चाहिँ इन्डिभिजुअल पर्यो, मेरो परमेश्वर चाहिँ ग्लोबल परेछ। हालेलुया। म चाहिँ व्यक्तिगत परेँ, स्थानीय परेँ, तर मेरो परमेश्वर चाहिँ विश्वव्यापी परमेश्वर। उहाँलाई त सबै देश उहाँलाई माया रहेछ, सबै जाति उहाँलाई माया रहेछ, सबै भाषा बोल्नेमा उहाँको लागि सबै भाषा बोल्ने मान्छे उहाँको निम्ति त प्रिय पात्र नै रहेछ। र गर्दा उहाँले सोच्नु भएको चाहिँ अचम्मको विश्वव्यापी सोच्नु हुँदो रहेछ। म परे नेपालीमा पनि लिम्बू, मेरो सोच अलिकति सानो छ, परमेश्वरको सोच त ठुलो रहेछ। तर बिस्तारो परिपक्व हुनुको अर्थ चाहिँ आफ्नो सोचबाट फुत्तै निस्किएर परमेश्वरको सोच के हो भनेर खोज्दै जानुपर्ने रहेछ। त त्यसो हुँदाखेरि जब मैले खोज्दै जाँदा परमेश्वरको आत्माले मलाई के भन्नुभयो भने, तैँले एउटा यस्तो प्रोग्राम गर्नुपर्छ। अनि त्यो पछिबाट धेरै 2-3 वर्षको बादमा परमेश्वरले मलाई एउटा काम कुरा गर्नु भन्नुभयो। ओके, 2 वर्षको बादमा 2002मा दार्जिलिङमा एउटा हल थियो, मजाको हल। अनि त्यो मान्छेकोमा गएको, उसको नाम चाहिँ रञ्जन शेर्पा, उनी सेल ट्याक्स अफिसर पनि हो त्यति बेला, ऊ पास्टर भएको थिएन। अनि त्यसपछि त्यहाँ गएर मैले उहाँलाई भने, एउटा प्रोग्राम गर्नु छ मैले, तर दुःखको कुरो चाहिँ प्रोग्राम गर भन्नुभयो, तर मसँग बजेट थिएन। मैले भने म अलिकति मलाई चिन्ने र मलाई फ्रीमा गराउने हल मलाई चाहिन्छ, म सुके पोखरी भन्ने ठाउँमा चाहिँ गर्छु भने मैले प्रभुले मान्नु भएन, दार्जिलिङमै गर्नुपर्छ। दार्जिलिङको त मलाई चिन्नु पऱ्यो नि त, फेरि सुके पोखरीले पो चिन्छ, दार्जिलिङले त मलाई चिन्दैन। र पनि अब परमेश्वरले भनेको कुरा मानेर म दार्जिलिङ गएँ। दार्जिलिङ जाँदा त्यो व्यक्तिसित मेरो भेट भयो। मैले यसो हेरेँ, यो हलको त्यति बेलाको टाइमकै आजभन्दा 24 वर्ष अगाडि यतिको त मलाई प्रोग्राम गर्दा यो मान्छेले 5000 त माग्छ, तर 5000को त कुरै छोडिदिउँ न, 1000 मैले यसरी हातमा थापेको छुइनँ जिन्दगीमा। 5000 मैले सोचेको मात्रै। तर पछिबाट प्रोग्राम 10 दिनको यो स्कुल अफ प्रेयर म गराउँछु यहाँनिर भनेको, उहाँ उहाँ पनि प्रेयरकै मान्छे रहेछ, खुल्ला भएर। अनि मैले सोध्दै चाहिँ कति माग्छ होला भनेको त तपाईँ सुर्तै नगर्नुहोस् भनेपछि त म त ढुक्कै सुत्दा पनि भइगयो नि। परमेश्वर चाहिँ बोल्नु थालेपछि नि, परमेश्वर बोल्नु थालेपछि सबै कुरा आफै प्रबन्ध गर्नु हुँदो रहेछ। पैसाको थाक राखेर सेवकाई गर्छु भन्ने मान्छे चाहिँ 2-3 दिन मात्रै रहेछ, तर परमेश्वरको आत्माले अगुवाई गरेको चाहिँ लङ लास्टिङ रहेछ। हालेलुया। अनि त्यसो हुँदाखेरि त्यो ठाउँमा प्रोग्राम 10 दिनको प्रोग्राम गरियो। अनि 10 दिनको प्रोग्राम सकेपछि बिस्तारो पछिबाट म सिलगढी झर्नुपर्ने पनि भयो। सिलगढी झरेपछि परमेश्वर फेरि मलाई सर्ट फर्ममा नाम बताउनु भयो, घुँडे आन्दोलनको नाम चाहिँ पायो ससा हुन्छ भनेर भन्नुभयो। अनि पायो ससाको अर्थ चाहिँ प्रार्थनाका योद्धाहरूको संयुक्त साङ्लो भनेपछि म अहिले तल्लो तला बस्छु, माथिल्लो तला सानो एउटा कोठा छ, अनि त्यो कोठाको नाम चाहिँ अहिले पायो ससा हो। अनि त्यहाँ चाहिँ दिनमा प्राय मान्छेहरू आएर 1 घन्टा 2 घन्टा प्रार्थना गर्दै जान्छ। म चाहिँ घरमा बस्दाखेरि 12 बजेर 59 मिनट या त 1 बजेको बेलामा चाहिँ म त्यहाँ हुन्छु। दिउँसो म घरमा, म चाहिँ तर 1 घन्टा मात्रै गर्छु। मेरो मिसेसले चाहिँ 1 बजीदेखि लिएर लगभग 2:30 बजीसम्म गर्छ, 1.5 घन्टा जति उसको चाहिँ टाइम निकालेर प्रार्थना गर्छ। म चाहिँ 1 घन्टा मात्रै गर्छु। अनि 2 बज्ने बित्तिकै मेरो आमेन भएर म निस्किहाल्छु। जस्ट मैले तपाईँलाई बताउँदै गरेको, म घरमा बस्दा म के गर्छु। अनि हजुरहरूले यसो हिसाब गर्नुहोला, 1 बज्दाखेरि यो मान्छेले फोन उठाउँदैन, किनभने म प्रार्थनामा बसेको हुन्छु, मैले सबैको निम्ति प्रार्थना गर्नुपर्ने हुन्छ। यो चाहिँ पायो ससाको मैले कुराहरू हजुरहरूलाई गर्दैछु। अनि यो घुँडे आन्दोलन, यो चाहिँ घुँडे आन्दोलन रहेछ। म एक्लैले गरेर हुँदैन रहेछ, मेरो परिवारले मात्रै गरेर हुँदैन रहेछ, हाम्रो मण्डलीले मात्रै गरेर हुँदैन रहेछ। अनि अर्को कुरो प्रभुसँग मैले बात गर्दा के भन्यो भने, परमेश्वर यो उहाँले फेरि 3600 भन्नुभयो नि त, 3600 प्रार्थनाको योद्धाहरू तयारी गर्नु। अनि म त एकछिन रन बन भएँ। अर्को कुरो त भारतवर्षमा विशेष गरेर दार्जिलिङ, सिक्किम, सिलगढीमा 3000 विश्वासीहरू भएको मण्डली नै छैन। अन्त कसरी 3600 चाहिँ बनाउने? त्यो त एउटा मण्डली को सम्बन्ध अर्को मण्डली अर्को मण्डलीसँग मात्रै हुनसक्छ। र त्यसो हुँदाखेरि त्यो हिसाबद्वारा परमेश्वरले मलाई 3600 प्रेयर वारियर्स बनाउनु भन्नुहुँदाखेरि चाहिँ अहिले चाहिँ ठाउँ ठाउँमा स्कुल अफ प्रेयर हुँदैछ, स्कुल अफ प्रेयर हुँदैछ। अनि स्कुल अफ प्रेयरमा 3 दिन चाहिँ लगालग हुन्छ। अहिलेलाई 3 दिनको लगालग। पहिला चाहिँ मैले 23 जनालाई सेलेक्ट गरेँ, एउटा पोखराबाट सेलेक्ट गरेँ, लिम्बू निमुना भन्ने, खासमा चाहिँ उनी मुना लिम्बू रहेछ, तर फेसबुकमा लिम्बू नि मुना लेखेको कारणले चाहिँ अहिलेसम्म मलाई लिम्बू नि मुना नै आउँदैछ। त्यसपछि निरपति राई भन्ने मान्छेलाई छाने, मैले चिनेको थिइनँ, लेटाङबाट रहेछ त्यो मान्छे। अनि प्रयास राई भन्ने छाने इटाभट्टाबाट रहेछ। सारा सुब्बा भन्ने छाने माथि सिक्किममा। सबैलाई बोलाएको होइन मैले, सेलेक्ट परमेश्वरको आत्माले सेलेक्ट गर्नु लगाउनु भयो। 23 जना मात्रै भेटाएँ मैले, 23 जना। अनि 23 जनालाई जिपिपिसी भन्ने हलमा ल्याएर उनीहरूसँग 3 दिन बसेर अनि परमेश्वरको आत्माले भन्यो यिनीहरू नै हो, यो पायो ससालाई बढाउने यिनीहरू नै हो, घुँडे आन्दोलन बढाउने यिनीहरू नै हो, र यिनीहरूलाई तैँले हिसाब दे। मैले भने एकजनाले चाहिँ हजुरहरूलाई मेरो आग्रह मात्रै हो, मेरो कमान्ड चाहिँ होइन, आग्रह मात्रै हो, हजुरहरूद्वारा परमेश्वरले नयाँ काम कुरो गर्न माग गर्नुहुन्छ। एकजनाले कमसेकम आफ्नो इलाकामा चाहिँ 60जना, एकजनाले चाहिँ 60जना घुँडा टेक्ने मान्छे तयारी गर्नुभयो भने परमेश्वरको दर्शन, मेरो दर्शन होइन, परमेश्वरको दर्शन चाहिँ पुरा हुन्छ भनेर जब मैले बताएँ, नभन्दै अहिले उनीहरूले आफ्नो क्षेत्रहरूमा दार्जिलिङदेखि लिएर सिक्किमदेखि लिएर भारतको विभिन्न स्टेटहरूदेखि लिएर अहिले इभन युएसमा पनि चारैतिर यो काम हुँदैछ। मलेसियामा जाँदा रन्जु लिम्बू भन्नेलाई भेटेको थिएँ मैले, उनलाई मलेसियामा चाहिँ तपाईँले लिड गर्नुपर्छ भनेर भनेको थिएँ, तर पछिबाट चाहिँ अहिले ऊ नेपाल फर्किसकेको रहेछ। म उसलाई फेरि नेपालभित्र खोज्ने म कोसिस गर्दैछु, किन उसले यो कुरा छिटो कुरा बुझेको छ। अनि म परमेश्वरले अब आउँदो दिनमा चाहिँ सारा विश्वभरि 3600 प्रेयर वारियर्स तयारी गर्नको लागि, यो त मेरो काम होइन रहेछ, परमेश्वरको आत्मा आफैले इच्छुक व्यक्तिहरूद्वारा काम कुरो गर्नु हुँदो रहेछ।
हिजो मात्रै हाम्रो नानी प्रभुको छोरी रिना सुब्बा सँग भेट हुँदाखेरि परमेश्वरको आत्माले मलाई के भन्यो भने, यस्तो लागि परी गर्ने मान्छे जो चाहिँ अस्ट्रेलियाबाट सुन्नु बित्तिकै उडेर फट्याङ्ग्रा जस्तो कसरी आएको, फट्याङ्ग्रा त होइन, र पनि परमेश्वरको आत्माले मलाई के भन्नुहुन्छ भने, यो छोरी चाहिँ अस्ट्रेलिया त जानु पाए पनि त जानु नपाए पनि त्यहाँ यो स्वर्गीय यो डोज पुर्याउने चाहिँ प्रभुको छोरी हो भनेर मलाई बताउनु हुँदैछ। म अहिले सार्वजनिक भनेको, यहाँबाट सार्वजनिक भनेको, अनि सायद तपाईँले पनि प्रार्थना गर्दै गर्नुहोला, अनि समूहले पनि मलाई अनुमति दिनुभयो भने उहाँ चाँडै फर्किहाल्नु पर्ने हुनाले सायद आज नै उहाँको निम्ति प्रार्थना गर्नुपर्छ कि जस्तो मलाई लागिराखेको छ। उहाँ अस्ट्रेलियाको लागि चाहिँ एउटा रिप्रेजेन्टेटिभ हामीले पाएको छौँ, उहाँको लागि एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद भनौँ न। अनि परमेश्वरको आत्माले डोर्यायो भने एक दिन हामी पुगौँला। अनि परमेश्वरले चाहना गर्नुभयो भने हाम्रो चाहना त काम लाग्दैन, हाम्रो चाहना त काम लाग्दैन। किन काम लाग्दैन भन्दाखेरि अस्ट्रेलियाबाट कसले हो मलाई कल चाहिँ गरेको थियो, नाम सोधिनँ नि त, भ्याइनँ फेरि, सिडनी हो कि क्विन्सल्यान्ड हो कि ब्रिस्बेन हो कि एक दुईवटा तिन चारवटा नाम चाहिँ थाहा छ मलाई अस्ट्रेलियाको, म आफू गएको भए पो थाहा पाउनु। कल चाहिँ गर्यो, हजुर सेप्टेम्बर 16 तारिक चाहिँ हाम्रो अस्ट्रेलियामा प्रोग्राम छ, आइदिनु होला अचानक कल गर्यो। अनि म सरी अहिले म यति सानो भन्न यस भन्न सक्दिनँ, मैले क्यालेन्डर हेर्नुपर्छ, अनि सट्टै क्यालेन्डर घरमा गएर क्यालेन्डर हेरेको त रोल्पा लेखेको रहेछ। अब जहाँ जसले पहिले बोलायो मैले त्यहीँ जानुपर्छ फेरि। अनि रोल्पा भनेको नेपालको त्यो एउटा अनकन्टा ठाउँ हो, अनि मजाको ठाउँ छ त्यहाँ, दामी ठाउँ छ। अनि मैले फेरि ब्याक उनीहरूलाई मैले वाट्सएपबाट बताएँ होला, सरी म रोल्पा जानुपर्ने रहेछ, म अस्ट्रेलिया आउनु पाउँदैन रहेछ, माफ गर्नु होला, कुनै बेला परमेश्वरले भनेको टाइममा मिल्छ होला, परमेश्वरले भनेको टाइममा मिल्छ। अनि परमेश्वरले भनेको टाइममा मात्रै जानुपर्छ फेरि, जसले बोलायो त्यहीँ जाने कुरा आउँदैन, परमेश्वरले भनेको टाइममा मात्रै काम हुन्छ। किन हामी शरीरमा हुने त कुरै आएन, शरीरमा त गर्नै हुँदैन, आत्माको काम मात्रै हामीले, किनभने सारा पृथ्वीभरि घुमी रिङ्गटा लाग्छ, घुम्नको लागि जन्मेको होइन हामी, परमेश्वरको योजना पुर्याउनको लागि जन्मेको। हालेलुया। अनि सबैले आत्मामा भएर बुझ्नेले मात्रै यो कुरा बुझ्छ, नत्र भने त यो बुढो पनि देश देश छान्दा रहेछ, होइन, आउने त इच्छा छ, तर अहिलेसम्म अस्ट्रेलिया जान दिनुभएको छैन परमेश्वरले मलाई। त्यसले गर्दा मलाई अलिक हतार पनि छैन। परमेश्वरले राइट टाइममा काम कुरो गर्नुहुन्छ। पाकेको बेलामा पो सुन्तला पनि मिठो नमिठो हुन्छ त, जुलाईमै खाँदा त प्रीति जिन्ताको पनि अनुहार त कुच्चिने रहेछ नि त। काँचो खानु हुँदैन, कुनै पनि कुरो काँचो खानु हुँदैन, राइट टाइम पाकेको समयमा नै खानुपर्छ। हालेलुया। र यो चाहिँ मैले हजुरहरूलाई किन जानकारी गराउँदैछु भन्दाखेरि यो चाहिँ घोडे आन्दोलनको कुरा गरेँ मैले, अनि यो बिस्तारो अन the प्रोसेसमा छ। अनि एउटा कुरा चाहिँ मैले तपाईँलाई हजुरहरूलाई डिक्लेयर चाहिँ यहाँ के गर्दैछु भने नि, यसको लागि अन्तर्राष्ट्रिय जगतमा पुर्याउनको लागि कुनै न कुनै व्यक्ति हुनुपर्छ भनेर जब मैले प्रभुसँग प्रार्थना गरेँ, बिस्तारो प्रेयर वारियर्सहरू जन्मिँदै गयो, वारियर्समा नि लिड गर्ने जन्मिँदै गयो। अनि जन्मिँदै जाँदाखेरि अन्तर्राष्ट्रिय जगतमा पनि पुर्याउन सक्ने क्षमता भएको छोरी परमेश्वरले मलाई देखाउनु भयो भारतमा। अनि उहाँ चाहिँ बिजनबारीमा हुनुहुन्छ, भारतको दार्जिलिङ डिस्ट्रिक्टको बिजनबारीमा निमिता लेप्चा लुलाम। कोही कोही बेला जुम अनलाइनमा तपाईँहरूले बसेको तपाईँ देख्नुहुन्छ। परमेश्वरको आत्माले मलाई यही लेडी हो, यही लेडी हो, यसलाई चाहिँ तैँले घोडे आन्दोलनको चाबी दिइहाल भनेर बताउनु हुँदाखेरि मैले घोडे आन्दोलनको चाबी चाहिँ मेरो हातमा थियो। अहिले मैले त्यो लेडीलाई, प्रभुको छोरी निमिता लेप्चा लुलामलाई सार्वजनिक ढङ्गले एउटा मिटिङ राखेर उहाँलाई मैले जानकारी गराएँ। अनि प्रभुलाई धन्यवाद होस्। अनि उनी पनि ढुक्क भयो, हाम्रो टिमका अरू अगुवाहरू पनि ढुक्क भए।
नेसनलमा चाहिँ भारतको नेसनल 30वटा स्टेट घुम्नु निकै गाह्रो छ। भारतमा 30वटा स्टेटहरू घुम्नु निकै गाह्रो छ। त्यसको जिम्मेवारी चाहिँ राष्ट्रिय ढङ्गमा जाने चाहिँ निशा राई, सबले भन्नुहोस् त निशा राई, उसको हस्बेन्ड इब्राहिम गिरी भन्नुहोस् न, लोग्ने स्वास्नी हो। अनि यिनीहरू साँच्चै नै लागि परी गरेर सेवकाई गर्ने, यिनीहरूलाई चाहिँ मैले भारतभरि घुम्नु है भनेर उहाँलाई मैले अलिकति डाइरेक्सन दिएको छु। तर निमित्त लेप्चालाई चाहिँ मैले भनेको छु, तपाईँले चाहिँ भारत होइन, भारत निशाले हेरिहाल्छ, तर नेपालदेखि लिएर एसियाको 100वटा देशहरू अथवा मिडल इस्टदेखि लिएर युएसए, परमेश्वरले कुनै बेला तपाईँको निम्ति बाटो खुल्छ होला। निमित्त लेप्चाजी, तपाईँले चाहिँ गएर यो घोडे आन्दोलनको शीर्ष भूमिका निभाउनु पर्ने हुन्छ, शीर्ष भूमिका निभाउनु पर्ने हुन्छ। म तपाईँसित हुनैपर्छ भन्ने छैन, म त्यहाँ हुनैपर्छ भन्ने छैन। तपाईँ भित्र भएको कुरा र म भित्र भएको कुरा एउटै हो, एउटा हो। अनि तपाईँ युरोपको कुनै पनि देशमा गएर परमेश्वरले भनेको कुरा चाहिँ बताउनुपर्छ, किनभने एकजनाबाट मात्रै हुँदैन रहेछ यो चाहिँ परमेश्वरले छानेको व्यक्तिबाट हुने कुरा रहेछ। मैले आशा गर्छु आउँदो दिनमा हङकङले, आउँदो दिनमा अस्ट्रेलियाले, आउँदो दिनमा युएसएले अन्तर्राष्ट्रिय ढङ्गको प्रार्थनाको मिटिङहरू गर्नु पर्यो भने हजुरहरूले मलाई कल नगर्दा हुन्छ। निमित्ता लेप्चा लुलामलाई डाइरेक्टली कल गर्नुभयो भने नि तपाईँहरूको सम्बन्ध, उनी चाहिँ अन्तर्राष्ट्रिय कोअर्डिनेटर भएको कारणले उनीसित सम्पर्क राखेर चाहे हङकङले, चाहे मलेसियाले, चाहे थाइल्यान्डले, कुनै पनि देशले, किनभने यो आन्दोलन चाहिँ, यो अभियान चाहिँ सबै देशमा पुग्नुपर्छ। अनि यसको निम्ति चाहिँ फिट मान्छे चाहिँ प्रभुको छोरी निमित्ता लेप्चा लुलाम भनेर प्रभुले मलाई बताउनु हुँदाखेरि यो चाबी चाहिँ मैले उहाँको हातमा दिइसकेँ। ताली बजाइदिनुहोस् न परमेश्वरलाई। जहिले पनि काम गर्दा ठुलो मुटुले गर्नुपर्छ, जहिले पनि काम गर्दाखेरि फराकिलो हृदयले गर्नुपर्छ। सानो मुटुले केही बोसो पनि पाक्दैन अरे, के को मैले बिर्सेँ अहिले। हजुर, सानो आगोले बोसो पाक्दैन होला नि अब। त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। यो तर परमेश्वरको योजना चाहिँ पुरा हुँदैछ, परमेश्वरको योजना पुरा हुँदैछ। अनि त्यसपछि अर्को जिब्रो आन्दोलन चाहिँ, जिब्रो आन्दोलन चाहिँ के कसरी गर्ने भन्दाखेरि जिब्रोसित चाहिँ परमेश्वरको वचनको सम्बन्ध रहेछ। सबले मेरो सम्बन्ध छ, जिब्रोसित परमेश्वरको वचनको सम्बन्ध छ। हबक्कुक 2:14 पदमा लेखिएको रहेछ, सारा समुद्र पानीले भरिए जस्तै यो पृथ्वी परमेश्वरको महिमा गर्ने ज्ञानले भरिनेछ। कतिले चाहिँ महिमा गर्ने चाहिँ चट्टै काटेर ज्ञानले भरिनेछ लेख भन्दो रहेछ। होइन, ज्ञानले भरिनेछ त्यो त बाइबल कलेजको एमटिएच डिग्रीले, डक्टर अफ डिभिनिटीले गरी त हालेको छ ज्ञान, तर महिमा गर्ने ज्ञान भनेको चाहिँ त्यहाँ हबक्कुक 2:14। त यसले गर्दाखेरि महिमा गराउने खालको ज्ञान चाहिँ चाहियो, त्यो माथिबाटको आउनुपर्छ, त्यो माथिबाटको ज्ञान आउनुपर्छ। अनि त्यो कुरोलाई सारा विश्वभरि लानको लागि कसले गर्ने त भन्दाखेरि भारतवर्षमा चाहिँ सञ्जय तामाङ हुनुहुन्छ होल भारतको लागि, अनि डुवर्स भन्ने इलाकाको लागि अभिषेक राई छँदै नै छ, साउथ इन्डियाको लागि दिसोन लेप्चा छँदै नै छ, सिक्किमको 6वटा डिस्ट्रिक्टलाई भर्नको लागि रुबेन राई छँदै नै छ, नेपालको 17 जिल्ला गर्नको लागि जोएल राई छँदैछ। तर अन्तर्राष्ट्रिय जगतलाई पनि छुने चाहियो भन्दाखेरि परमेश्वरको आत्माले मलाई प्रमोद राई नाम दिनुभयो। अनि मैले मिटिङमा पास गरेँ, हजुर चाहिँ यो जिब्रो आन्दोलनलाई अगाडि बढाउने अगुवाहरूमध्येमा मैले छानेर मेरो हातमा भएको चाबी अब मैले दिइसकेँ। हेर्नुहोस् है, घोडे आन्दोलन पनि गयो, जिब्रो आन्दोलन पनि गयो, तर लास्टमा रह्यो जुत्ते आन्दोलन। अनि जुत्ते आन्दोलनलाई पनि विश्वव्यापी रूपमा लानु चाहिँ पर्छ। तर म चाहिँ भारतको भएको भारतको हरेक स्टेटमा हेरेँ, आफैलाई म लाटको छोरो जस्तो लाग्यो, केही पनि देखिनँ। साउथ इन्डिया गएँ भएन, नर्थ इस्ट गएँ भएन, सिलगढीमा बसेँ भएन, सबै दार्जिलिङमा पुगेँ, सिक्किम हेरेँ, अह अह अह, प्रभुको आत्माले मलाई देखाउँदै देखाएन मान्छे। जुत्ते आन्दोलनलाई डोर्याउने मान्छे मैले छ काम सेवकाई त उनीहरूले पनि गर्दैछ, त्यसो त नगरेको त होइन, उनीहरूले गर्दैछ, तर के भनेर मलाई चित्तै बुझेन। यो जुत्ते आन्दोलन अहिले हुँदैन रहेछ, अलिक यो चाबी मसँग नै राख्नुपर्ने रहेछ, किन राइट मान्छे परमेश्वरको आत्माले देखाउनुहुन्छ नि त मलाई। अनि अबको केही सालभित्रमा तपाईँहरूसित सम्बन्ध जोड्दै जाँदाखेरि जुत्ते आन्दोलन चाहिँ फेरि प्रचारकलाई दिँदा पनि हुने हो, तर जुत्ते आन्दोलन चाहिँ प्रेरितलाई नै दिनुपर्ने भन्ने परमेश्वरको आत्माले भन्नुभएको कारणले प्रभुलाई धन्यवाद होस्। कमसेकम हङकङभित्र एकजना प्रेरित हामीले बनाएको प्रेरित होइन, परमेश्वरको आत्माले बनाएको प्रेरित। सबले ताली बजाएर उहाँलाई धन्यवाद भन्नु न। हालेलुया। अनि अर्को कुरा चाहिँ तपाईँले स्वीकार गर्नुभएको छ। डिनोमिनेसनल चर्चले इन्कार गरे तापनि हामी नयाँ मसकले त स्वीकार गर्छौँ नि त, नयाँ मसकले स्वीकार गर्छौँ। अनि यो स्वीकार गर्नु पनि पर्छ, किनभने यो सारा विश्वभरि व्याप्त बनाउनु पर्छ हामीले। त्यसले गर्दा परमेश्वरलाई मैले भने, प्रभु म विभिन्न देश पनि गएँ, थाइल्यान्ड पनि गएँ, मलेसिया त 5 पल्ट गएर रातो खालको झोल खाएको मैले त्यहाँ। बिहानको ब्रेकफास्टमा झोल रातो हुँदो रहेछ त्यहाँ। अनि तर पनि 91 चर्चेस रहेछ मलेसियामा, नेपाली चर्चेसहरू 91 चर्चेसहरू गए, थुप्रै चर्चेस भिडभाडले हामी तपाईँलाई चिन्छौँ भन्छ, कहाँ भेटेको? युट्युबमा। अरे तर परमेश्वरको आत्माले त्यहाँ पनि मलाई देखाउनु भएन। मलेसियामा गएँ त्यहाँ पनि देखाउनु भएन। सिङ्गापुर त एकपल्ट मात्रै गएको, के देख्थ्यो होला। तर अहिले आएर कन्टिन्युसली मलाई किन हङकङ परमेश्वर ल्याउनु भएको भन्दाखेरि अहिले आएर थाहा हुँदैछ, खासमा चाहिँ मेन जिम्मेवारी चाहिँ जुत्ते आन्दोलनको लागि मात्रै ल्याएको रहेछ परमेश्वरले मलाई। अनि यो चाहिँ चाबी दिनको लागि ल्याउनु भएको रहेछ। अनि यो नम्बर 7पल्ट आउनुको 7 पर्फेक्ट इयर हो। यो पर्फेक्ट इयर भएको कारणले यो चाबी म हेब्रोन कम्युनिटीका अगुवाहरूको अनुमति लिएर, तपाईँहरूसित नम्रताको साथमा म अनुमति लिएर यो चाबी चाहिँ मैले आदरणीय जोएल लाउतीजी, उहाँले मान्छ मान्दैन त्यो पनि सोधेको छुइनँ फेरि मैले, उहाँले नमानेर हुन्छ परमेश्वरले भनेपछि, कसैले खोसेर पनि हुँदैन, कसैले थमाएर पनि हुँदैन, परमेश्वरले दिएपछि चाहिँ हुन्छ। अनि अब म ढुक्क भएँ, गरौँ नगरौँ चाबी लिएर कुन कुन कहाँ कहाँ घुमिनँ। युएसएमा 3 पल्ट गएँ, युएसएमा 3 पल्ट गएँ, चाबी देखाउनु त देखाइन, खानु त जोडै खाइदिएँ युएसएको, तर चाबी चाहिँ देखाइनँ मैले। अनि परमेश्वरले देखा नभन्नु म देखाउँदिनँ नि त, राम्रै पनि भयो, मैले भनिनँ यो कुराहरू। अनि अहिले आएर भन्नु करै लाग्यो मलाई, परमेश्वरले यो राइट टाइम भनिसक्नु भएको छ, नत्र भने सपनाहरू देख्ने थिएन, परमेश्वरको यो कन्फर्मेसन आउने थिएन। र त्यसो हुँदाखेरि किन भन्दाखेरि हेब्रोन कम्युनिटी चाहिँ नयाँ पुरानो मसक फ्याँकिसकेको बडी हो नि त। मलाई खुसी लागेको छ, अब म मजाले सुत्न भ्याउँछु भनेको मात्रै सुत्दिनँ म, झन् पार्टनर पाएपछि के सुत्थ्यो। हालेलुया, हालेलुया। त त्यसो हुँदाखेरि मैले एउटा के चाहिँ डिक्लेरेसन गर्नुपर्छ भने आउँदो दिनमा प्रभुको दासलाई परमेश्वरले विभिन्न देशहरूमा लानुहुन्छ। अनि त्यति बेला त्यहाँको नेसनल कोअर्डिनेटर बनाउने कुरामा मलाई सोधिरहन आवश्यकता छैन। शिष्यज्यू त्यति बेला नेट लाग्दैन फेरि उहाँले फोन गर्दा फेरि, अब हाम्रो घरिघरि भेट हुन्छ हुँदैन त्यो पनि थाहा भएन फेरि मलाई, किन उहाँ चाँडै नै युके गइहाल्नुहुन्छ। युकेको र हाम्रो टाइममा अलिकति फरक नै पर्छ र गर्दाखेरि फेरि उहाँ व्यस्त व्यक्ति, टेक्टोन पनि चलाउनु पर्ने, टुरानस पनि चलाउनु पर्ने, अनि थुप्रै काम कुरो मलाई उहाँको व्यस्तता थाहा छ। त्यसले गर्दाखेरि आउँदो दिनमा परमेश्वरको आत्माले उहाँलाई यो चाबी परमेश्वरको हातमा आफैले दिनुभएको। फेरि यो प्रोग्राम मेरो होइन नि, फेरि मेरो भएको भए म मर्ने बेला मात्रै दिन्थेँ।
मेरो होइन, यो मेरो होइन पछि मैले किन राख्नु? मेरो होइन, त्यसले गर्दा परमेश्वरको हो। किन परमेश्वरको राज्य फैलिनुपर्छ, मेरो राज्य फैलिनु हुँदैन। नाथु 4 फुट 8 इन्चीको राज्य फैलिनु हुँदैन, इलोहिमको राज्य फैलिनुपर्छ, इलोहिमको। यसले गर्दा पछि युरोपको देशमा सायद उहाँ जर्मनी पुग्नुहुन्छ होला, चाहे नर्वे पुग्नुहुन्छ होला, चाहे फिनल्यान्ड पुग्नुहुन्छ होला। त्यति बेला उहाँ जुत्ते आन्दोलनमा अगाडि बढ्ने साथीहरू भेट्नुहुन्छ होला। उहाँले अवश्य पनि बडो प्रार्थनाको साथमा, बुद्धिमानीको साथमा राइट मान्छे उहाँले छान्दै जानुहुनेछ सारा विश्वभरि। अनि त्यति बेला उहाँले लामो लिस्ट हामीलाई पनि पठाउँछ होला नि त, यो फल्ना देशको, फल्ना देशको, फल्ना, सट्टै पढ्यो जाने त कुरा आएन, ढुक्क चाहिँ हुन्छौँ नि त। अहे प्रभुको राज्य यसरी फैलिएछ है सारा विश्वभरि प्रभुको दासको जीवनबाट। अनि यसरी नेसनल कोअर्डिनेटरहरूले पनि उहाँको नेतृत्वमा आफ्नो देशलाई सम्हाल्नेछ। अनि त्यति बेला सायद हङकङमा अर्कै व्यक्ति आइसक्छ जुत्ते आन्दोलनको लागि। अनि उहाँ चाहिँ इन्टरनेसनल ढङ्गमा उहाँले लिड गर्दै गर्नुहुँदा हामी चाहिँ लगातार प्रार्थना गर्दै गरेका हुनेछौँ। आमेन। क्लियर भयो हजुरहरूलाई? आमेन। र त्यसो हुँदाखेरि मैले भन्नुपर्ने कुरा चाहिँ भने। अनि अब हजुरहरूले समर्थन जनाउनु नजनाउनु हजुरहरूको कुरा भयो। अनि हामीले आज नै नगरे तापनि अझै हाम्रो एक आइतबार बाँकी नै छ। अनि त्यस विषयमा हजुर समर्थन हुन्छ है, प्रभुलाई धन्यवाद होस्। अनि हामी यो काम सायद म आदरणीय पास्टर बाबुको सम्पूर्ण बडीलाई रिप्रेजेन्ट गर्दै सिनियर पास्टर बाबुले नै केही शब्दहरू बोलिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्यो। हजुरलाई म एकछिन बोलाउँ।